आईसीसी टी20 विश्वकप 2024मा समूह चरणबाट बाहिरिँदा नेपालले 2026को टी20 विश्वकप सोझै खेल्ने अवसर पनि गुमाएको छ। अमेरिका र वेस्ट इन्डिजमा जारी विश्वकपमा सुपर 8मा पुग्ने टोलीलाई 2026को टी20 विश्वकप सोझै खेल्ने अवसर थियो। समूह डीमा रहेको नेपाल शनिबार दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएपछि सुपर 8को सम्भावना समाप्त भएको हो। भारत र श्रीलङ्का आयोजक हुँदा सोझै विश्वकपमा पुग्नेछन्। सुपर 8मा पुग्ने भारत बाहेक अन्य 7 टोलीले 2026को विश्वकपमा स्थान बनाउनेछन्। सुपर 8 बाहेक आईसीसीको वरीयतामा शीर्ष स्थानमा रहने 3 टोली पनि सोझै विश्वकपमा पुग्नेछन्। आईसीसीको टी20 आई वरीयतामा नेपाल 18औं स्थानमा छ। वरीयताबाट पनि सोझै विश्वकप खेल्ने सम्भावना नभएसँगै नेपालले एसिया छनौट खेल्नेछ। हालसम्म टी20 विश्वकप 2026 सोझै खेल्ने 7 टोलीको टुङ्गो लागेको छ। भारत र श्रीलङ्का आयोजक हुँदा सोझै पुगेका छन्। त्यसपछि सुपर 8मा पुगेका America, Afghanistan, Australia, West Indies, दक्षिण अफ्रिका पनि सोझै छनौट भएका छन्। अब इङ्ल्यान्ड, नेदरल्यान्ड्स, बङ्गलादेश र स्कटल्यान्ड मध्ये 2 टोली सोझै विश्वकपमा पुग्नेछन्। आईसीसी टी20 आई वरीयतामा भारत शीर्ष, अस्ट्रेलिया दोस्रो, वेस्ट इन्डिज तेस्रो, इङ्ल्यान्ड चौथो, दक्षिण अफ्रिका पाँचौं, न्युजिल्यान्ड छैटौं, पाकिस्तान सातौं, श्रीलङ्का आठौं, बङ्गलादेश नौं, अफगानिस्तान दशौं, आयरल्यान्ड 11औं र स्कटल्यान्ड 12औं स्थानमा छन्। सुपर 8मा पुग्न नसके पनि न्युजिल्यान्ड र पाकिस्तान वरीयताको आधारमा टी20 विश्वकपमा पुग्ने लगभग पक्का छ। अमेरिका हालसम्म 2026को टी20 विश्वकपमा सोझै छनौट हुने एक्लो एसोसिएट टोली हो। समूह एमा 4 खेलमा 5 अङ्कका साथ सुपर 8मा स्थान बनाउँदै 2026को विश्वकपमा पुगेको हो। समूह एबाट भारत र अमेरिका सुपर 8मा पुगेका छन्। समूह बीबाट अस्ट्रेलिया पुगेको छ। इङ्ल्यान्ड र स्कटल्यान्ड त्यसको दौडमा छन्। इङ्ल्यान्ड 3 खेलमा 3 अङ्कका साथ तेस्रो स्थानमा छ। यसैबीच राष्ट्रिय खेलकुद परिषद राखेपका संरक्षक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ वेस्ट इन्डिजमा भएको आईसीसी टी20 विश्वकप अन्तर्गत नेपाल र दक्षिण अफ्रिका बीचको खेल सँगै हेरिरहेका थिए। प्रधानमन्त्री प्रचण्ड र सदस्य सचिव घिसिङले प्रधानमन्त्री निवास बालुवाटारमा सँगै खेल हेरेका हुन्।